आज जनै पूर्णिमा तथा रक्षाबन्धन देशभर धुमधामका साथ मनाइँदै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 32 लाखले गरे हस्ताक्षर, 62 लाख सहयोग संकलन। रासोपाले भन्यो, रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी रहन्छ। विदेशमा रहेका नेपाली नागरिकका लागि मताधिकारको व्यवस्था गर्न माग गर्दै रासोपाले अभियान चलाउने। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले रासोपा बैठकमा खैला बैला। गुट र स्वार्थ समूह विघटन गर्ने सहित यस्ता छन् माओवादी केन्द्रको 11 बुँदे निर्णयहरू। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाई, जनार्दनजी पर पुग्नु भएकाले फर्किन अलि बेर लाग्छ, अब पार्टीमा कसैले गुटबन्दी गरे कारबाही हुन्छ। माओवादी सर्कुलर, जनार्दनजीले आत्मालोचना गर्न मान्नु भएन, नेतृत्वलाई निराधार आरोप लगाउनुभयो। विप्लवसँग एकता गर्न वार्ता समिति बनाउने माओवादीको निर्णय। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल बीच भेटवार्ता। वाइसिएलका 5 जना निवर्तमान उपाध्यक्ष बने माओवादीको वैकल्पिक केन्द्रीय सदस्य। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई माधव नेपालले भने विद्रोहको औचित्य छैन भन्ने लाग्छ भने ओलीजीको सेवा गरेर बसे हुन्छ। प्रधानमन्त्री ओली लक्षित माधव नेपालको कटाक्ष, 16 वर्षमै बच्चा जन्माए पुरस्कार दिन बेर छैन। नेता नेपालको जिकिर, हाम्रो पार्टीले उथल पुथल ल्याउन सक्छ, सानो भन्न मिल्दैन। 3 नेतासँग काङ्ग्रेस सभापति शेरबहादुर देउबाको 2.5 घण्टा बैठक। सामाजिक परिवर्तनको क्षेत्रमा सबैले हातेमालो गर्नुपर्ने देउबाको भनाई। रामहरि खतिवड़ालाई राजीनामा दिन काङ्ग्रेसले निर्देशन दिने। सरकारसँग बिच्किएका दुई महामन्त्रीसँग मेरियटमा गृहमन्त्री रमेश लेखकको डिनर मिटिङ। संविधानको रक्षा अहिलेको मुख्य राजनीतिक मुद्दा भएको गृहमन्त्री लेखकको भनाई। गृहमन्त्री रमेश लेखकलाई राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको प्रश्न, सहकारी ठगी कहिलेसम्म सहने? 2072 सालको संविधान आइसकेपछि मात्रै आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित भएको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमको भनाई, भ्रष्टाचार नै हाम्रो संस्कृति जस्तो भएको छ। वित्तीय अनुशासनहीनता मौलाउँदा जनतामा निराशा बढेको नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको जिकिर। नेकपा एमालेका सांसद गोकुल बाँसकोटाको भनाई, सबै बेरोजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी हुन्। एनसेललाई किस्ताबन्दी सुविधा दिनु गलत भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। निर्वाचन आयोगले स्वमूल्याङ्कन गर्न खोज्नु स्वाभाविक रहेको नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईको टिप्पणी। राजनीतिक नेतृत्वले सचिवहरूलाई पङ्गु बनाएको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई। मुलुकका साझा स्वार्थका मुद्दामा राजनीतिक स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिन नेकपा एमालेका नेता अग्नि खरेलको आग्रह। राप्रपाका महामन्त्री धवल शमशेर जबराको भनाई, हाम्रो फरक मत पार्टी विभाजनको लागि होइन। राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहको चासो। नेकपा एकीकृत समाजवादी उद्योग व्यवसायी जिल्ला कमिटी काठमाडौँको पहिलो अधिवेशन सम्पन्न। सांसदहरूको प्रश्न, इमान्दारिताका साथ भन्नुहोस्, थपिएको समयमै संसद भवनको काम सकिन्छ? सरकारलाई नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको प्रश्न, पुस 16सम्म नयाँ संसद भवन बनिसक्नेमा विश्वस्त हुनुहुन्छ? नयाँ संसद भवनको काम समयमै सम्पन्न गर्न निर्देशन दिइसकेको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। नयाँ संसद भवनको काम समयमै सक्न दुई चरणमा काम गर्नुपर्ने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको जिकिर। आउँदो हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै हुने सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको जिकिर। मानव बेचबिखनका प्रक्रियाहरू फेरिएको भन्दै सांसदहरूले गराए ध्यानाकर्षण। नेपालको 1/3 जनसङ्ख्या अझै पूर्व सूचना बाहिर, सबैका लागि पूर्व सूचनाको मार्गचित्र बनाउँदै सरकार। निष्कासनमा परेका जनमत पार्टीका संस्थापक सदस्य तथा पूर्व उपाध्यक्ष इन्जिनियर दीपक कुमार शाहको आरोप, जनमत पार्टी निरङ्कुशतामा फँसेको छ। कर्णालीमा एमाले र काङ्ग्रेस बीच मनमुटाव, मुख्यमन्त्री सहभागी कार्यक्रम काङ्ग्रेसले गर्यो बहिष्कार। राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास। फोन ट्यापिङ गर्न मिल्ने विधेयक सरकारको फाँसीवादी कदम भएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको टिप्पणी। गण्डकीका प्रशासनिक संरचना खारेजीको तयारी, 200 कर्मचारी कटौती हुने। जलस्रोत विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। उद्योग समितिका 3 अनुगमन प्रतिवेदन पनि सर्वसम्मतिले पारित। विश्वविद्यालयहरूले 10 वर्षदेखि लेखा परीक्षण नगरेको महालेखा परीक्षक तोयम रायाको भनाई। किसानका लागि बनाएको योजना सरकारले संसदमा जानकारी गराउनु पर्ने नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माको भनाई। भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा विद्युत निर्यात गर्ने अवस्था नरहेको नेपाली काङ्ग्रेसका सांसद एनपी साउदको जिकिर। अहिले विद्युतीय गाडीहरूको क्षमतामाथि प्रश्न उठेको छ, हामीसँग जाँच्न मेसिन छैन, भन्सार विभागका महानिर्देशक महेश भट्टराईको भनाई। सरुवा हुन चाहने निजामती कर्मचारीले साउन मसान्तभित्र सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिनुपर्ने। पोखरा र गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडानलाई अधिकांश सेवा शुल्क छुट। उच्च अदालतका 27 न्यायाधीश नियुक्ति सिफारिसमा बार एसोसिएसनको आपत्ति।
दार्चुला र मेलम्ची क्षेत्रमा जलसतह बढ्दो, सतर्क रहन आग्रह। भारतको बाढी पहिरोमा परी 20 नेपाली बेपत्ता भएको भन्दै सरकारको ध्यानाकर्षण। कोशी प्रदेशमा पर्यटन वर्षको उद्घाटनमा फजुल खर्च, रक्सी मासुको बिल मन्त्रालयमा। चक्रे मिलनसहित 19 जना थप 5 दिन हिरासतमा रहने। हिरासतमा चक्रे गुण्डा आफैले छुट्याइदिए, सुनाए चुनाव लड्ने योजना। दिल्लीका 4 होटलबाट 63 नेपाली महिलाको उद्धार, 40 जना काठमाडौँ आइपुगे। माइतीघरमा पिछडा वर्गको खबरदारी सभा। 10 मन्त्रालयहरूलाई सार्वजनिक लेखा समितिले भन्यो, लक्ष्य बनाएरै बेरोजो फर्स्यौट गर्नु। भन्सार सुरक्षा बलको व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। देशको आर्थिक रूपान्तरणका लागि वैकल्पिक विकास वित्त परिचालन विधेयक महत्त्वपूर्ण रहेको सांसदहरूको भनाई। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक छिटो टुङ्गोमा पुर्याउन समितिलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। भारत बाहेकका मुलुकबाट हुने सेवा आयातका लागि अब एक पटकमा 8000 अमेरिकी डलरको सटही सुविधा पाइने। अन्तर्राष्ट्रिय खबरमा गाजामा देखिएको निराशाका कारण कानुन र व्यवस्था बिग्रिएको WHO का प्रमुख टेड्रोस आधानोम गेब्रेयेससको भनाई। इजिप्टका राष्ट्रपति र सुडानी प्रधानमन्त्री बीच सुडानको सङ्कट समाधानबारे छलफल। थाइल्यान्ड र कम्बोडिया बीच सेना नबढाउने प्रतिबद्धता। यमनी विद्यार्थीद्वारा गाजामा इजरायली कारवाही र भोकमरीको विरोधमा विरोध। स्पेनद्वारा अमेरिकी F-35 लडाकु विमानहरू खरिद गर्ने योजना रद्द। खेल खबरमा AFC under 20 महिला एसियन कप छनौटमा साउदी अरेबियामाथि नेपालको सङ्घर्षपूर्ण जित। युथ लिगमा मचिन्द्र दोस्रो स्थानमा उक्लियो, आर्मीको 11औं हार। एसियन गेम्समा नेपाली खेलाडीको सहभागिता निश्चित गराउन NNIPA को माग। बेलायतमा चम्किँदै पोखराका सोहिल अन्तर काउन्टी T20 खेल्ने। त्रिवी क्रिकेट मैदान स्तरोन्नतिको कार्यप्रगति उपलब्ध गराउन संसदीय समितिको निर्देशन। र बालोन डिओरको शीर्ष 30 मनोनयन सूची सार्वजनिक। र आजको हेल्थ टिप्समा रहनेछ बच्चाले झुक्किएर बिसा देखाए तुरुन्त के गर्ने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 24 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 9 तारिक, श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि। आज ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा पर्व आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। साथै आज विश्व आदिवासी दिवस, विश्व भू संरक्षण दिवस, संस्कृत दिवस र नेवार समुदायको क्वाती पुन्ही अर्थात् तात्तातो झोल पिउने दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज जनै पूर्णिमा तथा रक्षाबन्धन देशभर धुमधामसँग मनाइँदै यस सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्छन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो अर्थात् रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेलले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षेमा चलमा चल भनी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले जजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। आजकै दिन ब्राह्मण, क्षेत्री, वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर र खरानी, दत्युन्द र सप्तमृत्तिका लगाएर स्नान गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नयाँ जनै यज्ञोपवीत फेरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। यस्तै जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको कुवाटी खाइन्छ। यसरी कुवाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र बर्खायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको संचार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रीय मान्यता रहेको छ। विभिन्न थरी गेडागुडी मिसाएर बनाइएको कुवाटीको रस खाएमा शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने आयुर्वेदका चिकित्सक डाक्टर शेषराज आचार्य बताउनुहुन्छ। यसबाट चिसो गाडिएर लाग्ने रुगाखोकी जस्ता रोग पनि निको हुने उहाँले बताउनुभयो। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगासागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा श्रावण शुक्ल पूर्णिमा दिन बिहानैदेखि मेला लाग्ने गर्दछ। यस्तै आज विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वका आदिवासीहरूले मनाउँदै आइरहेको दिवस नेपालका आदिवासीले पनि विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। यस्तै आज नै भारतवर्षको नैमिषारण्य क्षेत्रमा सत्ययुगमा 88,000 ऋषिमुनिले अन्तर्क्रिया गरी वैदिक दर्शनका शास्त्र निर्माण गरेको सम्झनामा संस्कृत दिवस पनि मनाइँदैछ। श्रावण शुक्ल पूर्णिमाका दिन विधिपूर्वक श्रावणी स्नान, नव यज्ञोपवीत धारण, रक्षाबन्धन गरी ऋषिमुनिले वैदिक दर्शनका उपनिषद, आरण्यक, ब्राह्मण लगायत ग्रन्थ संस्कृत भाषामा रचना गरेको सम्झनामा त्यसै बेलादेखि संस्कृत दिवस मनाउने प्रचलन सुरु भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। मानसरोवरबाट बग्दै आएको सरयू नदीको दक्षिणतिर नैमिषारण्य क्षेत्र पनि पर्ने उहाँले जानकारी दिनुभयो। गोमती नदीको किनारमा वन जंगलको बीचमा पर्ने नैमिषारण्य क्षेत्र प्राकृतिक रूपमा पनि आकर्षक सिद्धभूमि हो। यहीँ बसेर ऋषि मुनिले छलफलका माध्यमबाट आफूले देख्नुभएका वेदका मन्त्र सङ्कलन गरेर शाखा उपशाखा निर्माण गर्नुभएको शास्त्रीय विश्वास रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा 32 लाखभन्दा धेरै हस्ताक्षर गरेको जनाएको छ। साउन 23 गतेसम्म 32,06,608 जनाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर गरेको प्रवक्ता मनिष झाले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 62,16,669 रुपियाँ सहयोग सङ्कलन भएको छ। सभापति लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै रासोपाले अहिले हस्ताक्षर अभियान चलाइरहेको छ। यस्तै रासोपाले आफ्नो सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन लगाइएको दावी गरेको छ। केन्द्रीय समितिको बैठकपछि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले लामिछानेमाथि लगाइएको अभियोग राजनीतिक प्रतिशोध बाहेक केही नभएको भन्दै कानुनी र राजनीतिक लडाईँ जारी राख्ने बताउनु भएको हो। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनुभयो। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्बिरहरू देख्यौँ हामीले, झाले भन्नुभयो। तर यता समाचार माध्यममा लेखेकै आधारमा प्रहरीले हामीलाई समात्न कुद्छ। पीडितहरूले याचना गर्दा पनि केही नबोल्ने, तर हामी विरुद्ध तुरुन्तै सक्रिय हुने। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई स्पष्ट पार्दै सभापति लामिछानेलाई दोषी करार भइ नसकेको बताउनुभयो। अहिले आएको अदालतको फैसला होइन, आदेश हो। उहाँ गिल्टी भइसक्नु भएको छैन, दोषी करार हुनुभएको छैन। उहाँले भन्नुभयो, यो मान्छे बाहिर बस्यो भने अनुसन्धान प्रभावित पार्छ भनेर पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिइएको हो, निर्णय होइन। उहाँले धरोटीमा रिहा हुँदा आफूहरू सन्तुष्ट भए पनि अहिलेको आदेशले निराश नभएको र कानुनी लडाईँ लड्ने बताउनुभयो। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ पनि नदेखिएको जिकिर गर्नुभयो। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449मा स्पष्टसँग रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन भनेर लेखिएको छ। ढकालले भन्नुभयो, यस्तो प्रश्न हुँदाहुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा अभियोजन हुनुपर्ने कुनै कारण थिएन। ढकालले सभापति लामिछानेले गोर्खा मिडियामा गए बराबरको रकमको कानुनी दायित्व बेहोर्न तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको भिडियो लाखौंले हेरेको स्मरण गराउनुभयो। उहाँले रासोपाले सुरु गरेको जनअदालत अर्थात् हस्ताक्षर अभियानमा 32 लाखभन्दा बढी नागरिकले हस्ताक्षर गरिसकेको पनि जानकारी दिनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन अभियान सञ्चालन गर्ने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय चौमतीमा बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले बताउनुभयो। त्यस्तै पार्टी सभापति रवि लामिछानेका लागि जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट संगठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको बताउनुभयो। पार्टीका संस्थापक केन्द्रीय सदस्य इस्रा मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारी पुनः दिने निर्णय गरेको पनि उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकमा सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अकस्मात अघि सारिएपछि बैठकमै असहज स्थिति पैदा भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले बैठकका लागि पूर्व निर्धारित एजेन्डामै नभएको विषय अघि बढाउन महामन्त्री कविन्द्र बुर्लाकोटीलाई निर्देशन दिएपछि बैठक असहज बनेको हो। यसअघि सुमना श्रेष्ठले राजीनामा दिएकाले उक्त पद खाली छ। रिक्त पदमा हाल थुनामा रहनुभएका सभापति रवि लामिछानेका विश्वासपात्र मानिने सहकोषाध्यक्ष बोहरालाई बढुवा गर्न खोजिएको हो। रासोपा सचिवालयका एक सदस्यका अनुसार बोहराले सहकोषाध्यक्षबाट राजीनामा समेत दिनुभएको छैन। तर बोहरालाई सहमहामन्त्रीमा पदोन्नति गर्ने एजेन्डा सचिवालय बैठकमा समेत छलफल नगरी अकस्मात केन्द्रीय समितिमा ल्याइएपछि केही नेताहरू आक्रोशित बनेका थिए। बैठकका लागि विविध सहित गरेर 13 एजेन्डा पूर्व निर्धारित थिए। प्रदेश इन्चार्जको प्रदेश रणनीतिको सार एवं रिपोर्ट, केन्द्रीय सदस्य रिपोर्टिङ, सचिवालय बैठकका निर्णयहरूमा छलफल र अनुमोदन, विधान व्याख्या अनुमोदन, रिक्त रहेका विभागको प्रमुख मनोनयन, पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः जिम्मेवारी, पार्टीको निर्वाचन आयोगमा मनोनयन, रणनीतिक समूह गठन, संगठन सबलीकरणका लागि केन्द्रीय समिति र विभागलाई थप जिम्मेवारी, विदेशमा रहेका नागरिकहरूलाई मताधिकारको व्यवस्था गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउने सांसदहरूको लेबी लगायत थिए। तर कार्यवाहक सभापति अर्यालको निर्देशनमा महामन्त्री बुर्लाकोटीले मनोनित गर्ने थप एजेन्डा बैठकमा प्रवेश गराउनुभयो। त्यसमा पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः सोही जिम्मेवारी दिने एजेन्डा पनि थियो। त्यही क्रममा छलफल हुँदा केन्द्रीय सदस्य इस्रा मुल्ला मियालाई मनोनित गर्ने विषयमा विवाद भएन। तर महामन्त्री बुर्लाकोटीले थप अन्य दुईजनालाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव ल्याएपछि बैठकको माहौल बिग्रियो। रासोपा स्रोतका अनुसार दुई केन्द्रीय सदस्य आफ्नै कारणबाट विगतमा पार्टीको कामबाट अलग भइसकेका थिए। आफूलाई मन लागेको बेला पार्टीको जिम्मेवारीबाट अलग हुने र उनीहरूलाई अनुकूल भएको बेला उही पदमा फर्कने कुरा विधिसंगत नहुने भन्दै केही केन्द्रीय सदस्यले आपत्ति जनाए। कोही व्यक्तिका लागि चाहे छोड्न पाउने र इच्छा लागे प्रवेश पाउने भन्ने हुन सक्दैन। असन्तुष्ट नेताहरूले बैठकमा भने विधिको वकालत गर्ने हामीले हामीभित्र कति विधिसंगत छौँ। एजेन्डामा नरहेको यो विषयमा विवाद भइरहँदा कार्यवाहक सभापति अर्यालले अर्को प्रसङ्ग निकाल्नुभयो र सहकोषाध्यक्ष बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अघि सार्न महामन्त्री बुर्लाकोटीलाई निर्देशन दिनुभयो। सहमहामन्त्री सुमना श्रेष्ठले गत वैशाखको पहिलो साता उक्त पदबाट राजीनामा दिएपछि नै रिक्त स्थानमा बोहरालाई ल्याउन खोजिएको थियो। एजेन्डामै नभएको विषय प्रवेश गरेपछि पार्टी कम्पनी जस्तो भएको भन्दै केही नेताले असन्तुष्टि जनाएका थिए। नेताहरूले आपत्ति जनाएपछि बोहरालाई सहमहामन्त्री बनाउने बारे निर्णय हुन सकेन। बैठकमा नेताहरू सोभिता गौतम र गणेश कार्की अनुपस्थित थिए। सांसद सुमना श्रेष्ठ भने बैठकबाट केही छिटो गरी निस्कनु भएको थियो। नेकपा माओवादी केन्द्रले संगठन निर्माण र विस्तारका सम्बन्धमा 11 बुँदे निर्णय गरेको छ। उक्त निर्णयसहितको सर्कुलर प्राप्त भइसकेको माओवादी केन्द्रका एक प्रदेश सदस्यले जानकारी दिनुभयो। ती अध्यक्षका अनुसार हालै सम्पन्न केन्द्रीय समिति बैठकको निर्णयअनुसार पार्टीले सर्कुलर प्राप्त भएको हो। सर्कुलरको 7 नम्बर बुँदामा संगठन निर्माण र विस्तारबारे भन्दै 11 बुँदामा आवश्यक निर्देशन प्राप्त भएको उहाँको भनाइ छ, जसमा विधानको व्यवस्था अनुसार संगठित र साधारण पार्टी सदस्यहरूको अन्तर्सम्बन्धलाई स्पष्ट गर्दै संगठित सदस्यहरूलाई अभियानको रूपमा सेल, टोल र इकाइहरू गठन गरी संगठित सदस्यहरू कसैलाई पनि पार्टी कमिटीविहीन नबनाउने गरी व्यवस्था गर्न केन्द्रीय कार्यालयबाट निर्देशन भएको छ। यस्तै पार्टी कमिटीहरूलाई एक कमिटी एक उत्पादन इकाइको रूपमा श्रम तथा उत्पादन अभियानसँग जोड्ने र पार्टीको सबै तहमा संगठित जनशक्ति विन्यास गर्दा आर्थिक उत्पादन अभियानको क्षेत्रमा प्राथमिकता दिने गरी सर्कुलर भएको छ। पार्टी केन्द्रीय उपाध्यक्ष नन्दबहादुर पुन पासाङको नेतृत्वमा आर्थिक उत्पादन विभागलाई चलायमान बनाउने, संगठनकर्ताहरूको व्यापक विकास र विस्तारमा जोड दिने, पार्टीको प्रचारात्मक कार्यहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने जस्ता निर्देशन भएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले पार्टीको टार्गेट 84को चुनावमा बहुमत ल्याउने नै भएको बताउनु भएको छ। पार्टीले तयार पारेको भिडियो अन्तर्वार्तामा बोल्दै पार्टीले अब सडकदेखि सदनसम्मको सङ्घर्षलाई प्रभावकारी ढंगले चलाउने बताउनु भएको छ। माओवादीका प्रवक्ता समेत रहेका सापकोटाले भन्नुभयो, अध्यक्ष प्रचण्डले विपक्षी मात्रै होइन, सरकारमा रहेका दलहरूलाई पनि एकै ठाउँमा ल्याउन सफल हुनुभएको छ। निर्वाचन आयोगको स्वमूल्याङ्कन कार्यविधिको विषयमा मात्रै होइन, समग्र विषयमा छलफल भएको छ। अब हाम्रो आन्दोलन तत्कालीन कार्यनीतिसँग मात्रै होइन, रणनीतिसँग पनि जोड्नुपर्छ भन्ने छ। उहाँले केन्द्रमा मात्रै नभएर सातै प्रदेशको सदनमा पनि पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले थप्नुभयो, समाजवादी क्रान्तिको आधार तयार पार्नको लागि सडककै दबाव प्रभावकारी हुन्छ, तर सदनलाई पनि गुणात्मक ढंगले प्रभावकारी पार्छौं। 15 गते सुरु हुने अभियान आन्दोलनको रूपमा बुझिए पनि हुन्छ। हाम्रो कार्यनीतिक हिसाबले 84को चुनावमा बहुमत ल्याउने नै हो टार्गेट। अब हामी जे गर्छौं समाजवादी क्रान्तिको रणनीतिसँग जोडिन्छ। हाम्रो पहिचान गुमेको जस्तो भएको थियो, अब फेरि स्थापित गर्ने गरी जान्छौँ। उहाँले भन्नुभयो, स्थायी कमिटी सर्वसम्मत भएको छ, एकाध बाहेक तपाईंबाट बेठिक भएको कुरा स्वीकार गर्नुपर्छ भनेर सुझाव दिनुभएको छ। उहाँले विगतको जस्तो स्पष्टीकरण दिने जमर्को गर्नु भएन, तर सकारात्मक संकेत देखिन्छ। उहाँ अलि पर पुग्नु भएकाले फर्किन अलि बेर लाग्छ। मलाई विश्वास छ स्थायी कमिटी बैठकको बहस उहाँलाई मन परेको छ। उहाँले अघिल्लो बैठकमा लेखेर दिएको भए पनि विचार राजनीतिक कार्यदिशा पनि नभएको जिकिर शर्माले आफ्नो विचार हो भनेर पनि दावी नगरेको बताउनुभयो। पार्टीमा समस्या आउने र समाधान हुने प्रक्रिया चलिरहने बताउनुभयो। अब फेरि पार्टीभित्र गुटबन्दी दोहोरिए कारबाहीको दायरामा जाने बैठकको निष्कर्ष रहेको उहाँले सुनाउनुभयो। यस्तै माओवादी केन्द्रले पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निराधार आरोप लगाएको बताएको छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले तल्ला कमिटीहरूलाई पठाएको सर्कुलरमा जनार्दनले आत्मालोचना गर्नुभन्दा पनि नमानेको उल्लेख छ। अध्यक्ष कमरेडले बैठकको अन्तिमसम्म पनि स्थायी समितिका सदस्यहरूको सुझाव र आलोचनालाई आत्मसात गरी कमजोरी सच्याउन विशेष आग्रह गर्नुभयो। सर्कुलरमा उल्लेख छ, तर कमरेड प्रभाकरले माइनोटमा हस्ताक्षर नगरेको विषय बाहेक अन्य विषयहरूमा ठोस रूपमा आत्मालोचना गर्नु भएन र उल्टै पार्टी नेतृत्व विरुद्ध निराधार आरोपहरू लगाउनुभयो। स्थायी समिति बैठकमा आन्तरिक पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा पार्टीका केन्द्रीय उपमहासचिव जनार्दन शर्मा प्रभाकरका सार्वजनिक अभिव्यक्ति र गतिविधिबारे गम्भीर छलफल भएको सर्कुलरमा उल्लेख छ। छलफलका क्रममा विशेषतः पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने, पदाधिकारी बैठकमा उपमहासचिवका रूपमा माइनोटमा हस्ताक्षर नगर्ने, गुटबन्दी जन्य गतिविधिहरू सञ्चालन गरिरहने जस्ता कार्यहरू पार्टी नीति विपरीत भएको ठहर स्थायी कमिटिले गरेको छ। नेकपा माओवादी केन्द्रले हालै सम्पन्न स्थायी कमिटी बैठकबाट विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार माओवादीले छिट्टै वार्ता समिति बनाएर एकता प्रक्रियालाई टुङ्गो लगाउने योजना बनाएको छ। स्थायी कमिटी बैठकले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने, त्यसको लागि पहल गर्न वार्ता समिति बनाउने निर्णय सर्वसम्मत रूपले गरेको भनेर सर्कुलर प्राप्त भएको छ, एक नेताले बताएका छन्। केन्द्रीय कार्यालयले शुक्रबार नै मातहतका कमिटीमा पठाएको सर्कुलरमा समाजवादी मोर्चामा आबद्ध पार्टीहरू र समान विचार भएका अन्य पार्टीसँग समेत सहकार्य बढाउँदै एकतासम्म पुग्न पहल गर्ने निर्णय गरेको उल्लेख भएको उहाँको भनाइ छ। विप्लव नेतृत्वको नेकपाले पनि आगामी भदौमा बस्ने केन्द्रीय समिति बैठकबाट एकताबारे ठोस निर्णय लिने बताइएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच भेटवार्ता भएको छ। शुक्रबार श्रेष्ठ निवास हात्तीवनमा दुई नेताबीच भेटवार्ता भएको हो। भेटवार्तामा समसामयिक राजनीतिक विषय र पार्टी एकताका विषयमा छलफल भएको श्रेष्ठको सचिवालयले जनाएको छ। यसअघि बिहिबार उपाध्यक्ष श्रेष्ठ र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवबीच पनि भेटवार्ता भएको थियो। नेकपा माओवादी केन्द्रले वाइसिएलका निवर्तमान 5 जना उपाध्यक्षहरूलाई वैकल्पिक केन्द्रीय समिति सदस्य बनाएको छ। माओवादीको हालै सम्पन्न स्थायी समिति बैठकले उनीहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको हो। वाइसिएलका अध्यक्ष पुष्प ओलीका अनुसार ज्ञानेन्द्र बहादुर गुरुङ, केहर कुँवर, उमेश घोरासैनी, मन्जु बम, सुदीप ढुङ्गानालाई पार्टीले वैकल्पिक केन्द्रीय सदस्य बनाएको हो। यस्तै विद्यार्थी मोर्चाका निवर्तमान पदाधिकारीहरूको सम्बन्धमा यस अघिको निर्णय बमोजिम केन्द्रीय प्रतिनिधि बनाइएकाहरूलाई सोही रूपमा यथावत कायम राख्ने, विद्यार्थी मोर्चाका अन्य निवर्तमान पदाधिकारीहरूको हकमा तत्कालीन विद्यार्थी सम्बन्धी कार्यदलको सिफारिस अनुसार प्रदेश सचिवालय समितिमा सिफारिस भएकाहरूको हकमा प्रदेश समितिमा यथावत राख्ने र प्रदेश समितिमा सिफारिस नभएकाहरूको हकमा प्रदेश प्रतिनिधिका रूपमा जिम्मेवारी दिने निर्णय गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सल्लाह दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। उहाँले विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको तर्क गर्नुभयो। उहाँले विद्रोहको औचित्य छैन भने एमालेमा गएर अध्यक्ष ओलीको सेवा गर्न सल्लाह दिनुभयो। पार्टीको हित र पक्षमा मात्रै प्रचार प्रसार गर्न र सञ्चार माध्यममा अभिव्यक्ति दिन उहाँको निर्देशन छ। संविधान मिच्ने, संसद विघटन गर्नुको कारण नै एमालेबाट विद्रोह गरेर नयाँ राजनीतिक दल बनाएको उहाँको स्पष्टोक्ति छ। अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई आफूहरूले जोगाएर ल्याएको दावी समेत गर्नुभएको छ। यस्तै नेता नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै 16 वर्षमै सन्तान जन्माए पुरस्कार दिन सक्ने टिप्पणी पनि गर्नुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले 30 वर्षसम्म 3 सन्तान जन्माउन आग्रह गर्नुभएको भन्दै अझ 16 वर्षमै सन्तान जन्माए झनै खुसी हुने र पुरस्कार दिन सक्ने कटाक्ष गर्नुभयो। केही समय अघि एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले 30 वर्षसम्म 3 सन्तान जन्माउन आग्रह गर्नुभएको थियो। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष नेपालले यस्तो टिप्पणी गर्नुभएको हो। अध्यक्ष नेपालले संसारमा असम्भव भन्ने कुरा केही पनि नरहेको पनि बताउनुभयो। यस्तै नेता नेपालले आफ्नो पार्टीलाई सानो भन्न नमिल्ने पनि तर्क गर्नुभएको छ। पार्टी निकट उद्योग व्यवसायीको अधिवेशनलाई सम्बोधन गर्दै पार्टीले जनताको मन र भावना जित्दै गइरहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीप्रति जनताको आकांक्षा छ। समाजवादी मोर्चामा समस्या खडा भइसकेको थियो, त्यसमा पनि हामीले पहल गर्नु पर्यो। हाम्रो पार्टी अफिसमा बसेर पहल गर्यौं। सबै आफ्नो पार्टी काममा मात्रै केन्द्रित भए भन्ने गुनासो थियो। उहाँले मोर्चाले सातै प्रदेशमा गरेको कार्यक्रम स्मरण गर्दै जनतालाई प्रभावित पार्न सक्ने स्थिति रहेको बताउनुभयो। उहाँले थप्नुभयो, जनताको मत जितेपछि उनीहरूको मन जितेर काम गर्यो भने त्यो दिगो हुन्छ र फैलिँदै जान्छ। यो पार्टीलाई सानो छ भन्छन्, के शब्दको प्रयोग गरेको होला भन्ने लाग्छ। हामी सानो हो भने एउटा मात्रै सांसद जितेको पार्टीलाई के भन्ने, महासानो भन्ने? हामी 3 प्रदेशको त मुख्यमन्त्री नै बनायौँ, बागमती, कोशी र सुदूरपश्चिममा। त्यो बनाएको हैसियत र शक्ति भएरै हो। उथलपुथल गर्न सक्यो भने मात्रै काम लाग्ने हो। हामीले त्यो क्षमता राख्छौँ। उहाँले बजारको हल्लापछि नलागी पार्टी निर्माणको काममा लाग्न पार्टी पंक्तिलाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग 4 विषयमा 2.5 घण्टा बैठक गर्नुभएको छ। देउबा निवास बुढानीलकण्ठमा बिहान 10 बजेदेखिको बैठक 12:30 बजेसम्म चलेको थियो। बैठकमा पार्टीमा देखिएको क्रियाशील सदस्यता नवीकरणको विवाद, 15औं महाधिवेशनको प्रक्रिया अन्तिम पटकका लागि भन्दै म्याद थपिएका साथ भातृ संस्थाको महाधिवेशन गराउने जिम्मेवारी दिएको महाधिवेशन निर्देशन समितिलाई दिने TOR, पार्टीका जिल्ला जिल्लामा देखिएको विवादबारे गहन छलफल भएको महामन्त्री थापाले जानकारी दिनुभयो। मुख्य गरी पार्टीका आन्तरिक विषयमा हामीले कुराकानी गर्यौं, त्यसमा 4 विषय थिए, महामन्त्री थापाले भन्नुभयो। गत असार 16 गतेदेखि 23 गतेसम्म बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले क्रियाशील सदस्यता टुङ्ग्याउने समय असार मसान्तबाट बढाएर असोज मसान्तसम्म पुर्याएको थियो। त्यो अवधिसम्म कसरी जिल्ला जिल्लामा देखिएको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी विवाद मिलाउने भन्ने बारे कुराकानी भएको थापाले जानकारी दिनुभयो। कांग्रेसको देउबा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको 4 वर्ष कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। मङ्सिरसम्म 15औं महाधिवेशन गरिसक्नुपर्ने भए पनि अहिलेसम्म प्रक्रिया सुरु भएको छैन। यसबारे के गर्ने र कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि 4 नेताबीच कुराकानी भएको थापाले बताउनुभयो। यस्तै सभापति देउवाले सामाजिक परिवर्तनको लागि सबैले हातेमालो गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त अनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएको बताउनुभयो। उहाँले संविधानको प्रस्तावनामा नै अनेक प्रकारका विभेद उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय राखेर अहिले त्यसको कार्यान्वयन भइरहेको बताउनुभयो। आदिवासी जनजातिको आत्मसम्मानका लागि नेपाली कांग्रेस संवेदनशील रहेको पनि उहाँले बताउनुभयो। सभापति देउवाले आदिवासी जनजातिको परम्परा र वेशभूषालाई संरक्षण र सम्वर्धन गर्दै आइरहेको बताउनुभयो। नेपाली कांग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई राजीनामा दिन निर्देशन दिने भएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएको चलखेलमा समितिका सभापति खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने संसदीय छानबिन विशेष समितिले ठहर गरेको थियो। कांग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वमा गठित छानबिन समितिले खतिवड़ा जिम्मेवार रहेको प्रतिवेदन पेश गरेको हो। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको व्यवस्था निष्क्रिय हुने गरी प्रतिनिधि सभाबाट पास भएपछि खतिवड़ा विवादमा परेका थिए। खतिवड़ाले पदबाट राजीनामा दिनुपर्ने विचार पार्टीभित्र र बाहिरबाट आइरहेको छ। कांग्रेस स्रोतका अनुसार खतिवड़ालाई राजीनामा दिनका लागि पार्टीले 1-2 दिनमा निर्देशन दिने भएको छ। खतिवड़ालाई समितिका सभापतिबाट राजीनामा दिने गरी निर्देशन दिनका लागि पार्टी शीर्ष नेतामा समेत सहमति बनेको सभापति देउबा निकट एक शीर्ष तहका नेताले जानकारी दिए। पार्टीका उपल्लो तहका नेताहरूमा सहमति जस्तै बनिसकेको छ। सभापति शेरबहादुर देउबा पनि रामहरि खतिवड़ालाई समितिका सभापतिबाट पदमुक्त गर्नुपर्ने पक्षमा देखिनु भएको छ, ती नेताको भनाइ थियो। सरकारले ल्याएका कतिपय विधेयकमा पार्टीभित्र विमति बढिरहेका बेला गृहमन्त्री रमेश लेखकले कांग्रेसका दुई महामन्त्रीसँग बिहिबार साँझ बेग्लै संवाद गर्नुभएको छ। होटल मेरियटमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग गृहमन्त्रीले लामो छलफल गर्नुभएको हो। छलफलका एजेन्डाबारे दुवै पक्षले सामान्य शिष्टाचार र अनौपचारिक भेट मात्र भनेका छन्। पार्टीभित्र संस्थापन पक्षका वरिष्ठ नेताहरूले बेग्लै छलफल चलाइरहेका बेला महामन्त्री द्वयसँग गृहमन्त्री लेखकको भेट अर्थपूर्ण मानिएको छ। यद्यपि गृहमन्त्री निकट स्रोतले भने उक्त छलफललाई डिनर मिटिङ भनेको छ। गृहमन्त्री र महामन्त्री द्वयबीच मेरियटमा करिब 3 घण्टाको छलफलपछि राति 10:30 बजे बाहिरिएका थिए। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय संयन्त्रमा रहेका महामन्त्री थापा पछिल्लो समय बालुवाटार बैठकमा जान छाड्नु भएको छ। निजामती विधेयकमा भएको छेडखानी छानबिन गर्ने संसदीय विशेष समितिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई नैतिक र राजनीतिक रूपमा जिम्मेवार ठहर गरेपछि कांग्रेस नेतृत्व दबावमा छ। सभापति देउवाले महामन्त्री द्वयसँग छलफल गर्नुअघि गृहमन्त्रीले उनीहरूसँग भेटेर समग्र विषयमा कुराकानी गरेको बताइएको छ।
गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढंगले अगाडि बढाउनु आजको राजनीतिक विषय भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैलाई राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको भन्दै देशमा रहेका सबै धर्म, जात जाति, समुदाय, वर्ण, लिङ्ग, भूगोललाई उचित ढंगले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको जिकिर गर्नुभयो। अहिलेको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले संविधानले समग्रमा संघीय गणतन्त्रात्मक राज्य व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको बताउनुभयो। आजको मुख्य राजनीतिक मुद्दा भनेको यो संविधानको रक्षा भएको बताउनुभयो। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस समेत समावेश भएको सरकारले संविधानको रक्षा, संघीयता, लोकतन्त्र, गणतन्त्र र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरालाई सुदृढ रक्षा गर्ने र संविधानको कार्यान्वयन गर्ने कुरामा हामी दृढताका साथ अघि बढेको दावी गर्नुभयो। गृहमन्त्री लेखकले वर्तमान सरकारले संविधानको रक्षाको विषयलाई दृढताका साथ अघि बढाएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका ठगीले लाखौं नेपालीको पसिनाको कमाई जोखिममा पारेको आरोप लगाउनु भएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत शाहीले बचतकर्ताको बिचल्ली र सुकुम्बासी बन्ने अवस्था आउँदा समेत दोषीहरूले उन्मुक्ति पाइरहेको बताउँदै शाहीले काङ्ग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गर्नुभयो। गृहमन्त्रीज्यू, काङ्ग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्नुहुन्छ? तपाईँको नियतमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। यस्तै शाहीले हालै पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई रूपन्देही स्थित कारागारमा राखिएको तस्बिरले नेपालको न्याय प्रणालीको गम्भीर र संरचनागत समस्यालाई पुनः उजागर गरेको लेख्नु भएको छ। यसले आम नागरिकमा न्यायिक प्रक्रियाप्रतिको विश्वासमाथि प्रश्न चिन्ह खडा गरेको उहाँको भनाइ छ। यो केवल रवि लामिछानेको व्यक्तिगत विषय मात्र नभई नेपालका धेरै कैदीबन्दीहरूले भोगिरहेको यथार्थ भएको भन्दै कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी राखिनु, आधारभूत मानवीय आवश्यकता र अधिकारको सुनिश्चितता नहुनु तथा न्याय प्रक्रियामा ढिलासुस्ती हुनु जस्ता समस्याहरू वर्षौंदेखि विद्यमान रहेको बताएका छन्। यी समस्याहरूले कैदीबन्दीको मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक असर पार्नुका साथै उनीहरूको मानवाधिकारको हनन भएको शाहीको भनाइ छ। हाम्रो संविधानले हरेक नागरिकलाई निष्पक्ष न्याय र मानवीय व्यवहारको प्रत्याभूति गरेको छ, तर कारागारको वर्तमान अवस्था र न्यायिक प्रक्रियाको सुस्तताले यी संवैधानिक प्रावधानहरूको उपहास गरिरहेको छ। यस सन्दर्भमा हामी सम्बन्धित सबै निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ, उहाँले लेख्नु भएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले 2072 सालको संविधान आइसकेपछि मात्रै आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राप्त अधिकारहरूको महत्त्व बुझेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपालका बहुल जाति, बहुभाषी, बहुधर्मी भन्ने कुरा बहुदलीय व्यवस्थामा आइसकेपछि मात्रै भएको दावी गर्नुभयो। नीति निर्माण गर्ने थलोमा अहिले आदिवासी जनजातिहरूको उपस्थिति उल्लेख्य रहेको तर यतिमै चित्त बुझाएर बस्ने अवस्था नरहेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री सिंहले प्राप्त अधिकारको महत्त्व बुझेर अघि बढ्न पनि आग्रह गर्नुभयो। संस्कार, संस्कृति, परम्पराहरू आदिकालदेखि नै आदिवासीहरूले बोक्दै आएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले नेपालमा भ्रष्टाचार नै नेपालको संस्कृति जस्तो भएको बताउनु भएको छ। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा भएको बेरोजु सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाम्रो अहिलेको प्रणाली नै भ्रष्ट भएको बताउनुभयो। भ्रष्टाचार नै हाम्रो संस्कृति जस्तो विकास भएको उहाँको भनाइ छ। उहाँले भ्रष्टाचार अन्त्य गर्न मुलुकलाई पेपरलेस र फेसलेस प्रणालीमा लैजानुपर्नेमा जोड दिनुभयो। उच्चतम प्रविधिको प्रयोग गरेर देशलाई पेपरलेस र फेसलेस प्रणालीमा नलगेसम्म भ्रष्टाचार अन्त्य नहुने उहाँको दावी छ। हाल पारदर्शिता नै सबैभन्दा ठूलो समस्या रहेको र त्यो नै भ्रष्टाचारको मूल कारण रहेको उहाँको भनाइ छ। सार्वजनिक लेखा समितिले पनि सरकारलाई पेपरलेस र फेसलेस सिस्टममा मुलुकलाई लैजान तत्काल निर्देशन दिनुपर्ने उहाँले आवश्यकता औल्याउनुभयो। बैठकमा सांसद गौतमले बेरोजु फर्स्यौटलाई सबै मिलेर तीव्रता दिनुपर्ने बताउनुभयो। बेरोजु असुल उपर नियमित गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा चरम रूपमा वित्तीय अनुशासनहीनता मौलाउँदै जाँदा जनतामा निराशा बढेर गएको बताउनु भएको छ। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा 10वटा मन्त्रालय 91% बेरोजु रहनुले मुलुकमा आर्थिक अनुशासनको धज्जी उडाइएको प्रश्न हुने बताउनु भएको हो। उहाँका अनुसार एकातिर मुलुक ग्रे लिस्टमा परेको छ भने अर्कोतिर भ्रष्टाचारको सूचकमा नेपालको अवस्था गम्भीर देखिँदै गएको छ। यसरी बढिरहेको वित्तीय अनुशासनहीन कार्यले आम नागरिकमा निराशा बढेको सांसद केसीले बताउनुभयो। सांसद केसीले सबै बेरोजु भ्रष्टाचार नभए पनि 40% भन्दा बढी बेरोजु भ्रष्टाचारजन्य रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारजन्य बेरोजु घटाउन निर्ममतापूर्वक लाग्नुपर्ने बताउनुभयो। सांसद केसीका अनुसार बेरोजु घटाउन सचिवहरूको बारम्बार सरुवाका कारणले पनि समस्या पर्न सक्छ। हरेक वर्ष 3 पटकको सचिवको सरुवा गरिनु ठिक नभएको बताउँदै सरुवाका बारेमा लेखा समितिले समेत अब सरकारलाई निर्देशन दिनुपर्ने बेला आएको उहाँले बताउनुभयो। सांसद केसीले आर्थिक अनियमिततालाई हटाउन कर्मचारी संयन्त्र प्रभावकारी रूपमा लाग्नुपर्ने बताउनुभयो। उहाँका अनुसार एक्सन प्लान बनाएर लाग्नुपर्छ।
नेकपा एमालेका सांसद गोकुल बाँस्कोटाले सबै बेरोजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी भएको बताउनु भएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बेरोजु सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार बेरोजु फरक कुरा भएको बताउनुभयो। उहाँले विगत कोट्याएर बस्नुभन्दा अगाडि देखिएका चुनौतीका चाङहरूलाई कसरी समाधान गर्ने भन्नेतिर ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सबै बेरोजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी हुन्, भ्रष्टाचार बेरोजु फरक कुरा हुन्। सांसद बाँस्कोटाले बेरोजु फर्स्यौटलाई कानुनी र व्यवहारिक रूपमा सहज बनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम किस्ता किस्तामा बुझाउन सक्ने सुविधा दिएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले असहमति जनाउनु भएको छ। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बेरोजुका बारेमा भएको छलफलमा एनसेल राज्यको नियन्त्रणमा आउन लागेका बेला किस्ताबन्दी सुविधा दिएर लुट मचाउन खोजिएको आरोप लगाउनुभयो। उहाँका अनुसार यस्तै लुटका कारण मुलुकमा भ्रष्टाचार चुलिँदै गएको छ भने बेरोजु पनि बढेर गएको छ। लिङ्गदेनले कर्मचारी तन्त्रलाई बिचौलियाहरूले कब्जामा लिने र सोही अनुसार सचिव मन्त्रीहरूले काम गर्ने, न्यायालयले समेत सोही अनुसारका आदेशहरू दिँदै जाँदा आम जनतामा निराशा चरम रूपमा बढेर गएको छ। अध्यक्ष लिङ्गदेनका अनुसार कर्मचारीको नेतृत्वले देशलाई केन्द्रमा राखेर काम गर्छु भनेर काम गर्ने हो भने बेरोजु भ्रष्टाचार कम हुन सक्छ। बेरोजु नहुने वातावरण सिर्जना गर्ने गरी योजना बनाउन जरुरी रहेको उहाँको भनाइ छ। पछिल्लो समय ठूलो अङ्कमा योजना राख्ने, निश्चित कम्पनीलाई प्रतिस्पर्धा बेगर जिम्मा दिने प्रवृत्ति देशमा मौलाएको भन्दै लिङ्गदेनले त्यो प्रवृत्तिले देशलाई हित नगर्ने समेत स्पष्ट पार्नुभयो। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले निर्वाचन आयोगले स्वमूल्याङ्कन गर्न खोज्नु स्वाभाविक रहेको बताउनु भएको छ। विपक्षी दलहरूले चर्को विरोध गरिरहेका बेला शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले स्वमूल्याङ्कनले पारदर्शिता कायम गर्ने भएकाले विरोध गर्नुको तुक नरहेको बताउनुभयो। उहाँले पछिल्लो समय बढिरहेको सबै बेरोजुलाई राजनीतिसँग जोड्न नहुने बताउनुभयो। उहाँका अनुसार बेरोजु बढ्दै जानुमा विद्यमान ऐनमा समस्या छ भने ऐन संशोधनको प्रस्ताव सचिवहरूले ल्याउनुपर्छ। बेरोजुको अङ्क बढाउँदा राम्रो सन्देश नगएको एमाले सचिव भट्टराईले बताउनुभयो। उहाँले निर्वाचन आयोगले गर्न लागेको स्वमूल्याङ्कनले दलहरूमा पारदर्शिता आउने समेत बताउनुभयो। उहाँका अनुसार बेरोजु पेशकी आर्थिक सुशासनसँग हेरिनुपर्छ। यो विषयलाई सम्बन्धित अधिकारीको आन्तरिक मूल्याङ्कनको सूचकका रूपमा लिएर फर्स्यौटमा निर्मम भएर लैजानुपर्छ। पछिल्लो समय मुलुकमा सकारात्मक सन्देशभन्दा पनि निराशा बढेको बताउँदै सांसद भट्टराईले अब सरकारले गरेका राम्रा कामहरूलाई जनमानसमा लैजान जरुरी रहेको बताउनुभयो। उहाँका अनुसार सुशासनलाई राम्रो काम गर्न कानुन प्रबन्धदेखि व्यवहारमा सुधार गर्नुपर्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पछिल्लो समय मुलुकमा राजनीतिक नेतृत्वले नै कर्मचारीलाई पङ्गु बनाएको बताउनु भएको छ। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा कर्मचारीलाई राजनीतिक नेतृत्वले बिगारेको बताउनुभयो। उहाँका अनुसार अहिले सचिवहरूले मन्त्रीले भनेको बाहेक अरू केही काम नै गर्दैनन् भन्ने मन्त्रीको क्वार्टर क्वार्टरमा सचिवहरू धाउने प्रवृत्ति मौलाएको छ। सांसद सिंहले देश र व्यवस्था बचाउने जिम्मा कर्मचारी तन्त्रको आएका कारण मन्त्रीको गोटी नबन्न आग्रह गर्नुभयो। सांसद सिंहले भन्नुभयो, सचिवहरूले आत्मसम्मान गुमाउनु भएको छ। राजनीतिक नेतृत्वले नै सचिवलाई पङ्गु बनायो। मलाई थाहा छ भ्रष्टाचारका काण्डमा साना कर्मचारी फँसिरहेका छन्, तर पनि देश र व्यवस्था बचाउने जिम्मा यहाँहरूको काँधमा आएको छ। देश बचाइदिनुस्, व्यवस्था बचाइदिनुस्। सांसद सिंहका अनुसार अहिले मुलुकमा मिलिमतोमा भ्रष्टाचार बढेको छ, जसकारण प्रत्येक वर्ष बेरोजु मौलाएको छ। नेपालमा जति लुट अहिले दुनियाँमा अन्य कहीँ नरहेको समेत उहाँले ठोक्वा गर्नुभयो। सांसद सिंहका अनुसार प्रदेश भ्रष्टाचारका अखाडा बनेका छन्। साधारण खर्चमा एसिया टपमा नेपाल पर्न थालेको छ। मुलुकमा जति भ्रष्टाचार व्यथिति बढ्छ, झनै देश छाड्नेहरू बढ्ने उहाँको भनाइ थियो। नेकपा एमालेका नेता अग्नि खरेलले मुलुकका साझा स्वार्थका मुद्दामा राजनीतिक स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको नीति संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। खरेलले देशलाई एकताबद्ध बनाएर साझा स्वार्थलाई अघि बढाउन नसके धेरै चुनौती समाधान गर्न सकिने धारणा राख्नुभयो। उहाँले नेपालले जलविद्युत उत्पादनमा फड्को मारिरहेको पनि बताउनुभयो। उहाँले विद्युत ऐन 2049 आइसकेपछि नेपालमा 3400 मेगावाट विद्युत थपिएको उल्लेख गर्नुभयो। विद्युत उत्पादनको क्षेत्रमा सरकारभन्दा बढी निजी क्षेत्रको सहयोग रहेको पनि उहाँले बताउनुभयो। नेता खरेलले विदेशी बजारको विश्लेषणका आधारमा ऊर्जा तथा जलस्रोत नीति बनाउनेतर्फ पनि जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराले पार्टीभित्र आफूहरूको फरक मत पार्टी विभाजनको लागि नभएको बताउनु भएको छ। उहाँले पार्टी विभाजन गर्ने मनस्थितिले नभई पार्टीको विधान विपरीत गएको कार्यलाई सच्याउन आफूहरू लागि परेको बताउनुभयो। उहाँले यसलाई पार्टी विभाजनको रूपमा नहेर्न पनि आग्रह गर्नुभयो। पार्टी विभाजन गर्ने आफूहरूको कुनै सोच नभएको उहाँले बताउनुभयो। जीवन्त पार्टीभित्र केही मतभेद हुने भन्दै उहाँले त्यही अनुसार केही मतभेदहरू देखिएको बताउनुभयो। पत्रकारहरूसँग कुरा गर्दै उहाँले मतभेदहरूलाई आन्तरिक रूपमा बसेर सल्ट्याउन नसक्दा आफूहरू निर्वाचन आयोगको ढोकामा पुगेको उहाँको भनाइ छ। महामन्त्री जबराले पार्टी नेतृत्वले पार्टीको विधान विपरीत गरेका कारबाही पदमुक्तिहरूलाई पुनः बहाली गर्ने दावी गर्नुभयो।
पार्टीको विधान विपरीत सामान्य स्पष्टीकरण समेतको मौका नदिइकन पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले केही नेताहरूलाई कारबाही गर्नुभएको उहाँको भनाइ छ। एकलौटी ढंगबाट गरिएको कारबाहीका विरुद्धमा आफूहरू निर्वाचन आयोग गएको उहाँले बताउनुभयो। आयोगले पार्टीलाई कारबाहीका निर्णयका सम्बन्धमा सोधेको र पार्टीले पनि आयोगलाई जवाब पठाइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले आयोगले के निर्णय गर्छ भन्ने पर्खाइमा आफूहरू रहेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहले चासो राख्नु भएको पाइएको छ। पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्देन र धवल शमशेर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गइरहेका बेला पूर्व राजाले चासो देखाएको पाइएको हो। हिमानी कोष र इन्टरनेसनल क्लबको सहकार्यमा गत शनिबार ललितपुरको सानेपामा एक कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व राजपरिवारका सदस्य र राजावादीको उल्लेख्य सहभागिता रहेको थियो। सोही कार्यक्रममा राप्रपाको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लावती पनि पुगेका थिए। साँझ कार्यक्रम सकिएपछि लावतीसँग पूर्व राजाले संक्षिप्त भेटका क्रममा पार्टीभित्रको आन्तरिक विवादका विषयमा चासो राखेको सोही भेटका प्रत्यक्षदर्शी एक राजावादीले पुष्टि गरे। करिब 10 मिनट जति भएको भेटमा ज्ञानेन्द्रले राखेको चासोमा लावतीले समग्र विषयमा जानकारी गराउनु भएको थियो। विशेष गरी पूर्व राजाले पार्टीको हालखबर सोध्नुको साथै पार्टीले किन निकालेको र विवाद किन भएको भन्ने बारे लावतीसँग चासो राख्नु भएको ती राजावादीको भनाइ छ। यस्तै केही शीर्ष नेतासँग पनि पूर्व राजाले राप्रपाको विवादबारे चासो राख्नु भएको स्रोतको दावी छ। नयाँ संसद भवनको काम समयमै सम्पन्न हुन नसकेको बारेमा सांसदहरूले आपत्ति जनाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो आपत्ति जनाएका हुन्। थपिएको म्यादमा पनि जुलाई महिनामा लक्ष्यअनुसार काम हुन नसकेको सांसदहरूको गुनासो छ। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले देशभरको पूर्वाधारको अवस्था कस्तो छ भन्ने कुरा बन्दै गरेको संसद भवनको उदाहरणबाट स्पष्ट हुने बताउनुभयो। उहाँले लिएको लक्ष्यअनुसार थपिएको म्यादमा पनि कार्य प्रगति हुन नसकेको बताउनुभयो। म्याद थप गर्दा विलम्ब शुल्क किन लागेन भन्दै उहाँले प्रश्न गर्नुभयो। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद प्रभु हजाराले पटक पटक म्याद थप गर्ने तर काम पूरा नहुने स्थितिको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले नयाँ संसद भवनको म्याद पटक पटक थप गरे पनि अझै पूरा हुन नसक्नुले देशभरको भौतिक पूर्वाधार निर्माणको अवस्थालाई गिज्याउने जिकिर गर्नुभयो। अबको म्यादमा सकिने गरी काम हुनुपर्ने उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सांसद मदन कुमार शाहले साउन 18 गते स्थलगत अनुगमन गर्दा 2 वर्षमा पनि काम हुन नसक्ने स्थिति रहेको बताउनुभयो। उहाँले यही तरिकाले काम हुने हो भने 2 वर्षमा पनि काम सकिने स्थिति नरहेको बताउनुभयो। जुलाई महिनामा 3.3% काम हुनुपर्नेमा जम्मा 1% पनि नहुनु दुखद पक्ष भएको बताउनुभयो। नेकपा एमालेका सांसद सरस्वती सुब्बाले संसद भवन अनुगमनका क्रममा कामदारहरूको संख्या कम रहेको पाएको बताउनुभयो। हिउँदे अधिवेशन साँच्चीकै त्यहाँबाट सुरु गर्न सक्छौ त, उहाँको प्रश्न छ। सांसदहरूले म्याद पनि थपिएको र बजेट पनि भएको अवस्थामा निर्माण व्यवसायीहरूले काम नसक्नु दुखद भएको बताउनुभयो। उनीहरूले काम गर्न कति जनशक्ति चाहिन्छ भन्ने कुराको आकलन पहिला नै गर्नुपर्ने उनीहरूको भनाइ छ। काम समयमा नसक्ने र म्याद थप गर्दा समेत ढिलासुस्ती गर्ने कुरा सही नहुने सांसदहरूले बताएका छन्। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नयाँ निर्माणाधीन संसद भवन पुस 16सम्म सकिनेमा मन्त्रालय विश्वस्त हो भन्दै प्रश्न गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले सधैँ म्याद थप्ने तर काम समयमा निर्माण नहुने कुरा दुःखको विषय भएको बताउनुभयो। उहाँले म्याद थपको प्राथमिकता भन्दा पनि कसरी अघि बढाउने भन्ने कुरामा जोड हुनुपर्ने बताउनुभयो। उहाँले अब थपिएको समयमै संसद भवन निर्माण भइसक्छ भन्नेमा विश्वस्त सरकार छ कि छैन भन्ने अहिलेको प्रश्न रहेको बताउनुभयो। सांसद बडुले नयाँ संसद भवन निर्माणमा पनि पेनाल्टी लगाएर काम गराउनु पर्ने बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले कार्यतालिका अनुसार कार्य प्रगति हुन नसकेको बारे सरकारले विशेष ध्यान दिइरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ संसद भवनको काम समयमा नसकिएको बारे सबै जानकार रहेको बताउनुभयो। तर सरकारले विगतका कमी कमजोरीलाई नियालेर सरकार गम्भीर बनेको बताउनुभयो। उहाँले काम समयमै सक्नका लागि मन्त्रालयदेखि सम्बन्धित इन्जिनियरदेखि महानिर्देशक र आयोजना प्रमुखलाई समेत बोलाएर निर्देशन दिइसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निर्माणाधीन नयाँ संसद भवनको काम समयमै सम्पन्न गर्न दुई चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले असार 17 देखि साउन 15 सम्मको प्रगति 3.30% मात्रै रहेकाले त्यो कति सन्तोषजनक हो भन्ने उहाँको प्रश्न छ। उहाँले पहिलादेखि नै काम सम्पन्न गर्ने भने पनि समयमा काम नसकिरहेको बताउनुभयो। समय मात्रै थप गर्ने कुराले अझै पनि समयमा काम सम्पन्न हुनेमा आशंका व्यक्त गर्नुभयो। प्रमुख सचेतक पाण्डेले के गर्दा सरकारलाई सहयोग हुन्छ त्यो काम गर्न संसदीय समिति सचेत रहेको बताउनुभयो।
सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले आउँदो हिउँदे अधिवेशन नयाँ संसद भवनबाट सञ्चालित हुने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आउँदो हिउँदे अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्नको लागि आधार अनुसार म्याद थप गरिएको बताउनुभयो। उहाँले अहिले समयमै काम सक्नका लागि जनशक्ति निर्माण सामग्रीहरूसहित कार्यतालिका बनाएर अघि बढिरहेको जिकिर गर्नुभयो। नयाँ संसद भवनको सम्पूर्ण काम सक्ने समय पुसको पहिलो दिन भए पनि दोस्रो हप्तासम्म परीक्षणहरू समेत सकिसक्नुपर्ने जिकिर गर्नुभयो। संसदीय समितिको भवन असोजको दोस्रो हप्ता हस्तान्तरण गरिने बताउनुभयो। अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन पनि असोजको दोस्रो साता काम सकिने बताउनुभयो। प्रतिनिधि सभा भवन मङ्सिरको दोस्रो साता सकिने र राष्ट्रिय सभा भवन पनि मङ्सिरको दोस्रो सातामा सिभिलको काम सकिने बताउनुभयो। सचिव सिग्देलले सवारी साधन पार्किङ पनि पुसको दोस्रो साता पूरा हुने जानकारी दिनुभयो। नेपालबाट हुने मानव बेचबिखनका प्रक्रियाहरू फेरिएको भन्दै सांसदहरूले सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। पछिल्लो समय लिभिङ टुगेदर, विवाह, अङ्ग प्रत्यारोपण लगायतका बहानामा मानव तस्करी हुने गरेको उनीहरूको भनाइ छ। शुक्रबार महिला तथा सामाजिक मामिला समितिले गरेको मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी विद्यमान कानुनी जटिलता सम्बन्धी छलफलमा सहभागी सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले भारत, चीन लगायतका देशमा मानव तस्करी हुने गरेको उल्लेख गरेका छन्। छलफलमा सहभागी समितिकी सदस्य एवं नेकपा एमालेकी सांसद शोभा ग्याउलीले मानव बेचबिखन भारतमा मात्रै नभएको बताउनुभयो। मानव बेचबिखनका प्रक्रियाहरू अहिले अलग अलग किसिमले भइरहेको उल्लेख गर्दै उहाँले मानव अङ्गहरू बेचबिखन हुने गरेको बताउनुभयो। सरकारले विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारका लागि मार्गचित्र तयार पारिरहेको छ। गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैका लागि पूर्व सूचना मार्गचित्र बनाउने कामलाई तीव्रता दिएको हो। नेपालमा अहिले पनि 1/3 जनसङ्ख्या प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना बाहिर रहेको छ। सन् 2030 सम्ममा नेपालका प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थितिको सुनिश्चितता गर्न सरकारले पूर्व सूचनाको मार्गचित्र बनाउन लागेको हो। प्राधिकरणले सबैका लागि पूर्व सूचनाको मार्गचित्रमा जोखिमको आकलन, रियल टाइम फोरकास्ट, लक्षित समुदायमा सूचना सम्प्रेषण र घटनापछिको प्रतिकार्यका सम्बन्धमा सरकारवालाहरूसँग राय लिइरहेको छ। जनमत पार्टीका संस्थापक सदस्य तथा पूर्व उपाध्यक्ष इन्जिनियर दीपक कुमार शाहले पार्टी नेतृत्वमाथि गम्भीर आरोप लगाउँदै पार्टीमा भ्रष्टाचार तथा निरङ्कुश प्रवृत्ति हाबी भएको आरोप लगाउनु भएको छ। जनमत पार्टीले नेता शाहलाई अनुशासन विपरीत गतिविधिमा संलग्न भएको आरोप लगाउँदै बिहिबार मात्रै साधारण सदस्यताको अधिकार समेत खोज्दै पार्टीबाट निष्कासन गरेको थियो। शाहले पार्टीको निर्णयलाई व्यक्तिगत अपमानको रूपमा मात्र नभई सम्पूर्ण मधेसी जनता, सामूहिक आन्दोलन र स्वराज्यको सपनामाथि गरिएको गम्भीर प्रहारको रूपमा चित्रण गर्नुभएको छ। जनमत पार्टीभित्र विचारहीनता मौलाउँदै गएको, दलाल पुँजीको प्रभुत्व बढेको र पार्टीमा भ्रष्टाचार तथा निरङ्कुश प्रवृत्ति हाबी भइसकेको शाहको दावी छ। उहाँले पार्टी नेतृत्वमाथि शहीद र आन्दोलनकारीको अपमान, अवसरवादी र दलालको नियन्त्रण, प्रयोग गर र फाल नीति, शहीदको नाममा राजनीतिक व्यापार, वैचारिक विचलन, परिवारवाद, सत्तामोह र आन्तरिक लोकतन्त्रको हत्या जस्ता भएको आरोप लगाउनु भएको छ। कर्णाली प्रदेश सरकारमा सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेसबीच मनमुटाव उत्कर्षमा पुगेको छ। शुक्रबार आर्थिक मामिला तथा योजना मन्त्रालयले आयोजना गरेको कार्यविधि संशोधन विषयक छलफल कार्यक्रममा नेपाली कांग्रेसले बहिष्कार गरेपछि दुवै दलबीचको सम्बन्ध अझ तनावग्रस्त बनेको छ। सुर्खेतको सिद्धार्थ होटलमा साउन 23 गते आयोजित सो छलफल कार्यक्रममा मुख्यमन्त्री एमलाल कणेल, मन्त्रीहरू, प्रदेशसभा सदस्यहरू तथा अन्य सरोकारवालाहरू सहभागी थिए। तर नेपाली कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले प्रस्तुतिकरण सुरु हुनासाथ कार्यक्रमको औचित्यमाथि प्रश्न उठाउन र अन्य कांग्रेस सांसदहरूलाई पनि साथ दिए। उहाँको आपत्ति मुख्य रूपमा आगामी आर्थिक वर्षका लागि बनाइने कार्यविधि अहिले नै छलफल गर्नुपर्ने आवश्यक नभएकोमा आधारित थियो। साथै अतिथिको आसन सूचीमा पनि उहाँको नाम नहुनु पनि आक्रोशको कारण बन्यो। कांग्रेसका मन्त्रीहरू भने कार्यक्रममा रहे। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव रविलाल शर्माले कार्यविधि संशोधनका आवश्यक पक्षहरू प्रस्तुत गरेपछि मुख्यमन्त्री कणेलले प्रदेश सभाका सदस्यहरूको माग अनुसार यस्तो कार्यक्रम आयोजना गरिएको उल्लेख गर्दै कार्यक्रममा केही प्राविधिक त्रुटि हुन सक्छ तर सरकारको जिम्मेवारी स्पष्ट छ भन्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक हिक्मत बहादुर विष्टले कार्यक्रमको समय तालिकामा मर्यादाक्रम नमिलेकाले कार्यक्रम छोडेर हिँडेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जीवन बहादुर शाही संघीय मन्त्री, प्रदेश पूर्व मुख्यमन्त्री भइसकेको व्यक्तिलाई अतिथिमा राख्दा कार्यक्रमको मर्यादाक्रम मिल्यो त? त्यति मात्रै नभएर 83-84 को कार्यक्रम अहिले बनाउने कुरामा अहिले आवश्यक छैन, एकलौटी काम गर्नु भएन नि। उहाँका अनुसार शुक्रबारको कार्यक्रम जानेर या नजानेर अपमान गरेको जस्तो लागेको विष्टले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउने प्रयास गर्नुभएको छ। यसका निम्ति विभागलाई थप अधिकार दिने गरी राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न भन्नेको विधेयकको मस्यौदा तयार पार्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको विधेयकको मस्यौदा सर्वसाधारणको रायका लागि सार्वजनिक गरिएको छ, जसमा विभागको क्षेत्राधिकार विस्तार गरी नागरिकको फोन र अन्य सञ्चार सञ्जाललाई समेत निगरानी र अनुगमन गर्न सक्ने लगायतका अधिकार दिन प्रस्ताव गरिएको छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले सरकारले ल्याउन लागेको भनिएको फोन ट्यापिङ र सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयकको कडा विरोध गरेको छ। पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेल गौरवद्वारा जारी गरिएको प्रेस वक्तव्यमा सरकारले अर्काको फोन ट्याप गर्ने, एसएमएस हेर्ने, युट्युब र अन्य सामाजिक सञ्जालका सामग्रीहरूलाई नियन्त्रण गर्ने उद्देश्यले संसदमा विधेयक प्रस्तुत गर्न लागेको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। वक्तव्यमा भनिएको छ, यो नागरिकको गोपनीयता र अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने ओली देउवा गठबन्धन सरकारको फाँसीवादी कदम हो। हाम्रो पार्टी सरकारको यस कदमको घोर विरोध गर्दछ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले सरकारको यस किसिमको कदम विरुद्ध आवाज उठाउन सम्पूर्ण क्षेत्र र जनवादी शक्तिहरूलाई आह्वान पनि गरेको छ। गण्डकी प्रदेश सरकारले संघीयता कार्यान्वयनमा आउनुभन्दा अगाडि र पछाडि पनि प्रादेशिक तथा जिल्ला जिल्लामा खुलेका संरचनाहरू खारेज गर्ने तयारी गरेको छ। संघीय व्यवस्थामा पनि प्रदेशमा आएका र सरकार आफैले स्थापना गरेका संरचनाहरू खारेज गर्ने र कम्तीमा 200 कर्मचारी कटौती हुने भएका छन्। पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदनका आधारमा संरचना खारेज गर्ने तथा कर्मचारी कटौती गर्ने तयारी मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गर्नुभएको छ। अबको मन्त्री परिषदको बैठकबाट प्रतिवेदन पारित गरेर कार्यान्वयनमा लैजाने प्रदेश सरकारको योजना रहेको छ। जलस्रोत विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक 2081लाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विधेयकलाई पारित गर्नका लागि प्रस्ताव गर्नुभयो। प्रस्तावलाई सभाका सम्पूर्ण सदस्यहरूले सहमति जनाउनु भएको राष्ट्रिय सभा अध्यक्षले घोषणा गर्नुभयो। प्रस्ताव पारित हुनुअघि सभामा विधेयकबाट छलफल भएको थियो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समितिबाट भएका तीनवटा स्थलगत अनुगमनका प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले तीनवटा अनुगमन प्रतिवेदन पारित गरेको हो। समितिका सभापति अब्दुल खानका अनुसार झापा, उदयपुर, सुनसरी र मोरङमा गरिएको अनुगमनको प्रतिवेदन, स्पन्ज आइरन, बिलेट्सको भन्सार महसुल, अन्तशुल्क तथा उद्योगहरूको अध्ययन उपसमितिको प्रतिवेदन र मकवानपुर, बारा र पर्सा जिल्लाका उद्योगहरू तथा भन्सार कार्यालयहरूको स्थलगत अनुगमन सम्बन्धी प्रतिवेदन पारित गरेको हो। महालेखा परीक्षक तोयम रायाले विश्वविद्यालयहरूले 8-10 वर्षदेखि लेखा परीक्षण नगरेको बताउनु भएको छ। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा महालेखा परीक्षक रायाले आगामी दिनमा विश्वविद्यालयसहित सबै इकाइहरूको अडिटलाई प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँका अनुसार लामो समयदेखि रहेको यस्तो अवस्थालाई हटाउँदै दुई चारवटा बाहेक अहिले प्रायको लेखा परीक्षण गरिएको बताउनुभयो। संघीय निकायहरूको बेरोजु बढ्ने क्रम जारी छ, यसलाई घटाउन प्रभावकारी कार्ययोजना बनाएर लाग्नुपर्ने आवश्यकता छ। रायाले 10वटा मन्त्रालयको 91% बेरोजु देखिनु राम्रो नभएको बताउँदै बेरोजुलाई शून्यमा झार्ने गरी काम कारबाही अघि बढाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले किसानका लागि सरकारले बनाएको योजना संसदलाई जानकारी गराउन माग गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले किसान अहिले समस्यामा रहेको र उनीहरूले मल, बिउ, पानी नपाएको भन्दै सुक्खाग्रस्त क्षेत्र किसानका लागि सरकारको योजना के छ भन्दै प्रश्न गर्नुभयो। उहाँले आरोप लागेका सबै मन्त्रीहरूमाथि छानबिन गर्न पनि माग गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश साउदले भारतको ऊर्जा मागलाई ध्यानमा राखी नेपालले विद्युत निर्यात रणनीति बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको नीति संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा विद्युत निर्यात गर्ने अवस्था नरहेको उहाँको भनाइ छ। उहाँले भौगोलिक चुनौतीका कारण भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा विद्युत निर्यात गर्न सम्भव नभएको प्रश्न पार्नुभयो। उहाँले नेपालको जलस्रोतको अधिकतम मूल्य प्राप्तिका लागि अनुसन्धान र विश्लेषण अपरिहार्य भएको पनि बताउनुभयो। नेपालको आफ्नै नीति र भौगोलिक समस्याको कारण विगतमा जलस्रोतको न्यूनतम उपयोग पनि गर्न नसकेको टिप्पणी गर्नुभयो। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले विद्युतीय सवारी साधनको क्षमता जाँचपास गर्ने मेसिन अहिलेसम्म नभएको र एसेम्बल गर्ने गाडीमा दिएको छुटका कारणले पनि प्रत्येक वर्ष बेरोजु बढेको बताउनु भएको छ। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बेरोजु सम्बन्धीको छलफलमा भट्टराईले इभी गाडीहरूको क्षमता जाँच्ने कार्यक्षेत्र भन्सार विभागलाई नभएको बताउनुभयो। उहाँका अनुसार यातायात व्यवस्था विभाग अन्तर्गत क्षमता जाँच्न सकिने भए पनि आवश्यक मेसिनहरू नहुँदा प्रभावकारी हुन सकिरहेको छैन। उहाँका अनुसार अहिले भन्सार विभागको बेरोजु 20 अर्बभन्दा बढी छ। आफू कार्यरत कार्यालयबाट सरुवा हुन चाहने निजामती कर्मचारीले यही साउन मसान्तभित्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिनुपर्ने भएको छ। मन्त्रालयका सचिव रविलाल पन्थले साउन 21 गते सचिव स्तरीय निर्णय गर्दै निजामती सेवा ऐन 2049 को दफा 18 बमोजिम सरुवा हुन इच्छुक निजामती कर्मचारीहरूले साउन मसान्तसम्म निजामती सेवा नियमावली 2050 को अनुसूची 9 बमोजिमको ढाँचामा सरुवा निवेदन पेश गर्नुपर्ने निर्णय गर्नुभएको हो।
सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानलाई आकर्षित विभिन्न शुल्कमा भारी छुट दिने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री परिषदको निर्णयअनुसार 2083 साल भदौ मसान्तसम्मका लागि विभिन्न चार छुट तथा सहुलियत प्रदान गरिएको जनाइएको छ। मन्त्रालयका सहप्रवक्ता एवं सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायका अनुसार पोखरा र गौतम बुद्ध विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानमा चार प्रकारका छुटहरू दिएको हो। यात्रु सेवा शुल्कमा पूर्ण छुट, पर्यटन शुल्कमा पूर्ण छुट, ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा पूर्ण छुट र ग्राउन्ड ह्यान्डलिङमा 75% छुटको व्यवस्था गरिएको छ। नेपाल बार एसोसिएसनले न्याय परिषदले बिहिबार उच्च अदालतमा गरेको 27 जना न्यायाधीश नियुक्तिको सिफारिसप्रति आपत्ति जनाएको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले शुक्रबार विज्ञप्ति जारी गर्दै यो नियुक्तिले नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी राज्यको मर्म र भावनालाई पूर्णतः व्यवस्था गरेको उल्लेख गर्नुभएको छ। न्याय परिषदले बिहिबार उच्च अदालतको न्यायाधीशमा 27 जनालाई सिफारिस गरेको थियो। जल तथा मौसम विज्ञान विभागले देशका दुई स्थानमा जारी वर्षा र बढ्दो नदी बहावका कारण सतर्कता अपनाउन आग्रह गरेको छ। विभागको राति 8 बजेको अपडेट अनुसार दार्चुला जिल्लाको धर्मपानी वर्षा मापन केन्द्र र आसपासका क्षेत्रमा पछिल्लो एक घण्टामा मध्यम वर्षा मापन गरिएको थियो। मौसम पूर्वानुमानका अनुसार थप वर्षा हुन सक्ने भएकाले सो क्षेत्रबाट बहने साना खोलाहरूमा बहाव बढ्न सक्ने जोखिम रहेको विभागले चेतावनी दिएको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। यस्तै सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नदी नाकोटे जलमापन केन्द्रमा पनि जलसतह सतर्कता तह पार गरिसकेको र अझै बढ्ने क्रममा रहेको जनाइएको छ। तल्लो नदी तटीय क्षेत्र र डुबान हुने सम्भावना रहेका होसा भूभागहरूमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकायाले भारतमा गएको बाढी पहिरोमा परी 20 जना नेपालीहरू बेपत्ता भएको भन्दै उद्धार र खोजी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले भारतको पहिरो र बाढीमा परी रोजगारीका लागि पुगेका नेपालीहरू बेपत्ता भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भारतको उत्तराखण्ड राज्यमा बाढीका कारण केही घटनामा ठूलो जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गर्नुभयो। कोशी प्रदेशमा पर्यटन वर्षको उद्घाटनमा अपारदर्शी खर्च भएपछि संसदीय समितिले पर्यटन, वन तथा वातावरण सचिव विशाल घिमिरेलाई बोलाएर बयान लिएको छ। शुक्रबार कोशी प्रदेशको उद्योग, पर्यटन तथा वातावरण समितिले मन्त्रालयका सचिव घिमिरेको बयान लिएको हो। चैत्र 27 गते पर्यटन वर्षको उद्घाटन कार्यक्रममा भएको खर्चको भुक्तानी अपारदर्शी भएको थियो। उद्घाटनका क्रममा रक्सी र मासु पनि खर्च भएको सचिव घिमिरेले स्वीकार गर्नुभयो। घिमिरेले अनुमानभन्दा बढी सहभागी आएपछि खर्च बढेको पनि बताउनुभयो। गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङसहित 19 जना विरुद्ध दोस्रो पटक पनि म्याद थप भएको छ। दोस्रो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि उनीहरूको हिरासत बसाई लम्बिने भएको छ। 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। उनीहरूसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिएको थियो। 19 जनालाई भने परिसर काठमाडौँको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अधानोम गेब्रेयेससले गाजामा देखिएको निराशाले कानुन र व्यवस्था बिग्रिएको बताउनु भएको छ। गाजा बाहिर तत्काल चिकित्सा सेवाको आवश्यकता परेका मानिसहरूलाई बाहिर निकाल्न मानवीय कोरिडोरहरूको आवश्यकता रहेको बताउनुभयो। लगभग 2 वर्षदेखि बमबारीबाट पीडित छन्। आधारभूत सेवाहरूमा उनीहरूको पहुँच सीमित छ। बारम्बार विस्थापनको सामना गर्नु परेको छ। अब खाद्य आपूर्तिको अवरोधबाट पीडित छन्। कुपोषण व्यापक छ र भोकमरीसँग सम्बन्धित मृत्युहरू बढिरहेका छन्। जुलाईमा 5 वर्ष मुनिका लगभग 12,000 बालबालिकाहरू तीव्र कुपोषणबाट पीडित भएको पहिचान गरिएको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले बिहिबार कायरोमा सुडानका संक्रमणकालीन प्रधानमन्त्री कामिल इद्रिससँग वार्ता गर्नुभएको छ, जहाँ उनीहरूले सुडानी सङ्कट समाधान गर्ने र देशमा स्थिरता पुनर्स्थापित गर्ने प्रयासहरूबारे छलफल गर्नुभएको हो। दुवै पक्षले सुडानी सङ्कट समाधान गर्ने र शान्ति र स्थिरताको लागि सुडानी जनताको आकांक्षा पूरा गर्ने प्रयासहरूबारे छलफल गर्नुभएको छ। कम्बोडिया र थाइल्यान्डले बिहिबार क्वालालम्पुरमा आयोजित जनरल बोर्डर कमिटिको असाधारण बैठकमा युद्धविरामको विवरणमा सहमति जनाएका छन्। साथै सम्झौतामा हस्ताक्षर गरेका छन्। कम्बोडिया र थाइल्यान्डका अधिकारीहरूले बैठकमा भाग लिएका थिए। चीन, मलेसिया र संयुक्त राज्य अमेरिकाका प्रतिनिधिहरूले तेस्रो पक्ष पर्यवेक्षकको रूपमा भाग लिएका थिए। मलेसियाली रक्षा मन्त्रालयमा आयोजित वार्तापछि जारी संयुक्त विज्ञप्ति अनुसार दुवै पक्षले सबै प्रकारका हतियारहरू समावेश गर्ने युद्धविराममा सहमति जनाएका हुन्। सना विश्वविद्यालयका सयौं विद्यार्थीहरूले बुधबार यमनी राजधानीमा विरोध प्रदर्शन गरेका छन्। इजरायलको गाजापट्टीमा जारी सैन्य कारबाही र नाकाबन्दीको निन्दा गरेका छन्। स्वतन्त्र प्यालेस्टाइन नारा लगाउँदै प्रदर्शनकारीहरूले अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घलाई गाजामा मानवीय विपत्तिको रूपमा वर्णन गरिएको कुरालाई अन्त्य गर्न तत्काल कदम चाल्न आह्वान गरेका हुन्।
एलपेसद्वारा प्रकाशित एक रिपोर्ट अनुसार स्पेनी सरकारले लकहिड मार्टिनबाट अमेरिकी निर्मित F-35 लडाकु विमानहरू खरिद गर्ने योजना स्थगित गरेको छ। पाँचौं पुस्ताको स्टेल्थ विमान खरिद गर्ने निर्णय अनिश्चितकालका लागि निलम्बन गरिएको बताइएको छ। स्पेनले अब युरो फाइटर वा अर्को पुस्ताको फ्युचर कम्ब्याट एयर सिस्टम मार्फत आफ्नो रक्षा क्षमताहरू बलियो बनाउनमा ध्यान केन्द्रित गर्नेछ, जुन एक सहयोगी युरोपेली रक्षा परियोजना हो। अब पालो खेल खबरको। भुटानको थिम्पूमा जारी AFC under-20 महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले साउदी अरेबियामाथि सङ्घर्षपूर्ण जित निकालेको छ। नेपालले साउदी अरेबियालाई 1-0 को गोल अन्तरले हराएको थियो। थिम्पूस्थित चाङलिमिथाङ स्टेडियममा भएको खेलमा नेपालले विजयी गोल गर्न अन्तिमसम्म कुर्नु पर्यो। निर्धारित समय सकिने लाग्दा 90 मिनटमा सुक्रिया मियाले ट्यापिन गोल गर्दै नेपाललाई जित दिलाइन्। उनले मिना देउवाको पासमा गोल गरेकी हुन्। मच्छिन्द्र क्लबले जारी एन्फा अन्डर-16 युथ लिगमा आठौं जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। सातदोपाटी स्थित एन्फा कम्प्लेक्स मैदानमा शुक्रबार न्युरो टिम NRT क्लबमाथि 2-0 को जित निकाल्दै मच्छिन्द्र लिगको अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPAले अर्को वर्ष जापानमा आयोजना हुने 20औं एसियन गेम्समा नेपालको सहभागिता निश्चित गराउन सबै पक्षले पहल गर्नुपर्ने जनाएको छ। NNIPAले शुक्रबार विज्ञप्ति जारी गर्दै नेपाल सरकार र नेपाल ओलम्पिक कमिटी NOC बीच सुरु भएको विवादले अर्को वर्ष जापानमा हुने 20औं एसियाली खेलकुदमा नेपाली खेलाडीको सहभागिता हुने नहुनेमा आशंका बढ्न थालेको भन्दै ध्यानाकर्षण गराएको छ। बेलायतमा व्यवसायिक क्रिकेट खेलिरहेका 19 वर्ष मुनिका नेपाली प्रतिभाशाली खेलाडी सोहिल कुँवर आगामी अगस्त 20मा हुने अन्तर काउन्टी T20 प्रतियोगितामा सहभागी हुने भएका छन्। उक्त प्रतियोगितामा उनले हर्टफोर्डसायर, बकिङहमसायर र बेडफोर्डसायर विरुद्ध राष्ट्रिय एसियाली क्रिकेट परिषद साइडको प्रतिनिधित्व गर्नेछन्। MCC खेलाडी तथा ब्रिटिस गोर्खाली क्रिकेट लिगका अध्यक्ष गाम गुरुङको मार्गदर्शनमा खेल्दै आएको कुँवरले यसअघि केन्ट एकाडेमीबाट पनि खेलेका थिए। र संसदीय समितिले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तरोन्नतिको कार्य प्रगति उपलब्ध गराउन निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले गत साउन 12 गते क्रिकेट मैदानको अवलोकन गरेको थियो। त्यसपछिको समयमा भएको कार्य प्रगति समितिलाई उपलब्ध गराउन समितिका सभापति ठाकुर प्रसाद गैरीले समितिको तर्फबाट निर्देशन दिनुभयो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चाले झुक्किएर विषादी खाए तुरुन्त के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बालबालिकाले झुक्किएर विषादी वा हानिकारक रसायन खाँदा गम्भीर स्वास्थ्य जोखिम निम्तिन सक्छ। उदाहरणका लागि भर्खरै मकवानपुरमा एउटा घटना घटेको छ। यही साउन 13 गते रोपाइँ गर्ने बेला खेतमा हाल्न तयार पारेको झार मार्ने विषादी 11 वर्षीय बालकले खाए। विषादी वा रसायन सेवनका कारण सास फेर्न गाह्रो हुने, पेट पोल्ने, रगत नै बान्ता हुने, बेहोस हुने जस्ता घातक लक्षणहरू देखा पर्दछन्। बच्चाले विषादी खाए तुरुन्त के गर्ने? बच्चाले विषादी वा हानिकारक रसायन खाएमा तुरुन्त सही कदम चाल्नु अत्यन्त आवश्यक हुन्छ। गलत उपायले अवस्था झन बिग्रन सक्छ। त्यसैले बच्चाले विषादी खाएको थाहा भएमा तुरुन्त नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा लैजानुपर्छ। पहिलो 1 घण्टाभित्र उपचार सुरु गर्न सकेमा ज्यान जोगाउन सकिन्छ। यसमा उसले सेवन गरेको कुरा कति हानिकारक छ भन्ने कुराले पनि निर्भर गर्छ। सम्भव भएसम्म एम्बुलेन्स प्रयोग गर्नुपर्छ, किनभने एम्बुलेन्समा अक्सिजन र प्राथमिक उपचारको सुविधा हुन सक्छ। बच्चाले के खाएको हो, कति मात्रा खाएको हो, कहिले खाएको हो, यी तीन प्रश्नको जवाब सङ्कलन गर्नुपर्छ। यो जानकारी उपचारमा चिकित्सकका लागि सहयोगी हुन्छ। विषादीको बोतल, कन्टेनर वा लेबल अस्पतालमा लैजानुपर्छ। यसले डाक्टरलाई उपचारका लागि सही एन्टिडोट वा विधि छनौट गर्न सहज हुन्छ। यदि बच्चाको मुखमा विषादी बाँकी छ भने सफा कपडाले पुछिदिनुपर्छ। पानीले कुल्ला गर्न वा धुन नदिनुहोस्, किनभने पानीले विष घाँटीतिर बग्न सक्छ, जसले थप जटिलता निम्त्याउँछ। बच्चाको सास चलिरहेको छ कि छैन जाँच गर्नुपर्छ। यदि सास रोकिएको छ भने तुरुन्त अक्सिजनको व्यवस्था गर्नुपर्छ र अस्पताल पुर्याउनुपर्छ। बच्चाको होस र शारीरिक गतिविधि पनि जाँच्नुपर्छ। बेहोस भएमा तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ। नजिकको प्राथमिक स्वास्थ्य केन्द्रलाई फोन गरेर सुविधा र रेफरल सम्भावनाबारे बुझ्नुपर्छ। कुन अस्पतालमा लैजाँदा प्रभावकारी उपचार हुन्छ सो जानकारी पनि लिनुपर्छ। अस्पताल पुगेपछि चिकित्सकले सिफारिस गरेको परीक्षण जस्तै इन्डोस्कोपी र उपचार तुरुन्त गराउनुपर्छ। बच्चाले विषादी खाएको थाहा भएपछि बच्चालाई जबरजस्ती औँला हालेर बान्ता गराउनु हुँदैन। बान्ता गर्दा विषादीले नली जलाउन सक्छ, जसले थप क्षति पुर्याउँछ। बच्चाको मुख पानीले कुल्ला गर्न वा धुन दिनु हुँदैन। पानीले विष फोक्सोमा पुग्न सक्छ, जसले फोक्सो सुनिने र ज्यानलाई नै खतरा हुन्छ। दुध, दही वा अन्य खानेकुरा खुवाउनु हुँदैन। यस्ता पदार्थले विषादीको पाचन प्रक्रिया परिवर्तन गरी थप फैलाउन सक्छ। घरेलु उपचारको प्रयास गरेर समय बर्बाद गर्नु हुँदैन। समय बर्बाद गर्दा बच्चाको अवस्था गम्भीर बन्न सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बालबालिकाले झुक्किएर विषादी खाए तुरुन्त के गर्ने यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।